जय मसीह। सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ? हुन्छ, आजको वचनको सेवामा यहाँहरूलाई स्वागत छ। हामी यसो वचन सुन्नेछौँ अनि आजको वचनको शीर्षक चाहिँ मैले ल्याएको छु प्रार्थना। अनि प्रार्थनामा चाहिँ यस्तो शक्ति छ, यहाँहरूलाई थाहा छ? थाहा छ? प्रार्थना गर्दाखेरि शक्ति देख्नु भएको छ? परमेश्वरको शक्तिलाई देख्नु भएको छ? साँच्चै नै। अनि हाम्रो विश्वासी जीवनमा चाहिँ सबैभन्दा मेन हतियार चाहिँ के हो? प्रार्थना हो। जब मानिसले विश्वासको प्रार्थनालाई चलाउँछ, त्यहाँनिर चाहिँ उसले नसोचेको कुराहरू चाहिँ परमेश्वरले उसको जीवनमा गर्नुहुन्छ। आमेन। विश्वास गर्नुहुन्छ? साँच्चै नै परमेश्वरले चाहिँ हामीलाई चाहिँ जब हामी प्रार्थना गर्छौँ अनि त्यो प्रार्थना गर्दा चाहिँ परमेश्वरले चाहिँ त्यो विश्वासको हतियारले हामी चलाउँछौँ, त्यतिखेर परमेश्वरले हामीलाई शक्ति दिनुहुन्छ। अनि हामी यो समयमा यशायाको पुस्तकलाई हामी पल्टाउनेछौँ। हामी यशाया 38 अध्यायलाई हामी यहाँनिर हेर्नेछौँ। 38 अध्यायको हामी यशायाको पुस्तक 38 अध्यायको हामी एकदेखिबाट हामी 6-7सम्म हामी यहाँनिर हेर्नेछौँ। एकजनाले पाउनु भएको छ भने पढिदिन सक्नुहुनेछ। हामी 6सम्म हेर्नेछौँ। हजुर,
हिजकिया बिरामी परेका। त्यस बेला हिजकिया राजा बिरामी परेर मर्न लागेका थिए। तब आमोजका छोरा यशायाह अगमवक्ताले तिनी कहाँ आएर भने, परमप्रभु यसो भन्नुहुन्छ, तेरो घर ठिकठाक गर, किनकि तँ मर्नेछस्, तँ निको हुने छैनस्। तब हिजकियाले आफ्नो मुख भित्तातिर फर्काएर परमप्रभुसित यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, तपाईँको सामुन्ने म कस्तो विश्वासयोग्य भई सारा हृदयको भक्तिसाथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यही गरेको छु, त्यसको सम्झना होस्। अनि हिजकिया धुरुधुरु रोए। तब परमप्रभुको वचन यशायाह कहाँ आयो, यसो भनेर आयो, गएर हिजकियालाई भन, तेरो पिता दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र मैले तेरो आँसु देखेँ। म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु। म तँलाई र यस सहरलाई अश्शूरका राजाको हातबाट छुटकारा दिनेछु। म यस सहरको रक्षा गर्नेछु। परमप्रभु आफैले प्रतिज्ञा गर्नुभएको कुरा गर्नुहुनेछ भनी परमप्रभुको चिन्ह तँलाई यो हुनेछ।
हुन्छ, धन्यवाद। वचन पढेको परमेश्वरले आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई यस समय धन्यवाद दिँदछौँ। प्रभु साँच्चै नै जुन वचन तपाईँ परमेश्वरले आज मलाई देखाउनु भयो, यो वचनलाई प्रभु तपाईँ परमेश्वर आफै भइकन यहाँनिर प्रस्तुत गर्नुहुनेछ भनिकन म विश्वास गर्दछु। प्रभु यो वचन बोल्नका लागि तपाईँ परमेश्वरले मलाई सहायता गर्नुहोस्। प्रभु तपाईँ परमेश्वरको उपस्थिति हामी सुन्ने र सुनाउनेको बिचमा तपाईँ परमेश्वरले दिनुहोस्। म प्रार्थना गर्दछु प्रभु साँच्चै नै परमेश्वर पिता यो वचनद्वारा हाम्रो जीवनहरू परिवर्तन हुने, हाम्रो आत्मिक जीवनको रोगहरू हराउनु हुने येशूको नाममा प्रभु म तपाईँसँग प्रार्थना गर्दछु। धन्यवाद दिन्छु येशू प्रभुको नाममा। अनि यहाँनिर चाहिँ एकजना बिरामी व्यक्ति हुनुहुन्छ। अनि उहाँ तपाईँहरूले सुन्नुभयो, त्यो व्यक्तिको नाम चाहिँ के हो? हिजकिया। अनि हिजकिया राजा चाहिँ बिरामी परेका छन्। अनि यहाँनिर यसरी लेखेको छ, त्यस बेला हिजकिया राजा बिरामी परेर मर्नै लागेका थिए। बिरामी भएर उनी चाहिँ मर्नै लागेका थिए। तब आमोजको छोरा यशाया अगमवक्ताले तिनी कहाँ आएर भने, परमप्रभु यसो भन्नुहुन्छ, तेरो घर ठिकठाक गर, किनकि तँ मर्नेछस्, तँ निको हुने छैनस्। कस्तो भयो होला त्यतिखेर हिजकियालाई? कस्तो भयो होला त्यतिखेर हामी सोचौँ त। जब कोही मान्छे बेडमा छ, उसलाई त एउटा शरीरमा एउटा असहाय पीडा छ, तर त्यतिखेर तँ चाहिँ मर्दैछस् भन्ने कुरा यदि कसैले सुनायो भने त्यो व्यक्तिलाई कस्तो हुन्छ? डर लाग्छ। मर्नु कसलाई डर लाग्छ? हामी सबैलाई लाग्छ नि, मर्न डर लाग्छ है हामीलाई, होइन? लाग्छ, मर्नलाई हामीलाई डर लाग्छ। अनि यहाँनिर चाहिँ जब त्यो हिजकिया राजाले चाहिँ यो सुन्दै हुनुहुन्छ कि तेरो घर चाहिँ ठिकठाक पार, अब त चाहिँ के हुँदैछस्? मर्दैछस्, अब तेरो चाहिँ पृथ्वीबाट त चाहिँ मेटिँदैछस् भन्ने कुरो जब त्यहाँनिर सुन्दै गर्दाखेरि चाहिँ ऊ चाहिँ त्यहाँनिर रोएको छ। हिजकिया राजा रुँदैछ, प्रभु अब चाहिँ म चाहिँ मर्दैछु, होइन? अनि चाहिँ भन्दै हुनुहुन्छ कि तपाईँ हिजकियाले आफ्नो मुख भित्तातिर फर्काएर परमप्रभुसित यसो भनेर प्रार्थना गरे। उनी चाहिँ त्यहाँनिर रोएको मात्र छैनन्, उनी चाहिँ त्यहाँनिर निराश भएका मात्र छैनन्, उहाँले चाहिँ त्यहाँनिर प्रार्थनाको हतियारलाई चलाउनु भएको छ।
आमेन, आमेन।
विश्वासी जनहरू, के आज तपाईँले र मैले चाहिँ प्रार्थनाको हतियारलाई चलाएका छौँ? हामीले प्रार्थनाको हतियारलाई चलाउनु पर्छ। जसरी यहाँनिर चाहिँ ऊ चाहिँ मर्दै थिए हिजकिया राजा चाहिँ, जब उनले प्रार्थनाको हतियारलाई त्यहाँनिर चलाए उनले चाहिँ मृत्युलाई जितेका छन्।
आमेन।
त्यो शक्ति चाहिँ कसले दिनुभयो? परमेश्वरले। त्यो प्रार्थना गर्ने शक्ति कसले दिनुभयो?
परमेश्वरले।
हालेलुया। परमेश्वरमा जस्तो प्रेम अन्त कहीँ छैन प्रिय। आज हामी सधैँभरि मण्डलीमा आउँछौँ, ताली बजाउँछौँ, भजन गाउँछौँ। तपाईँले र मैले आफ्नो हृदयले सोच्नुहोस्, के त बाँचेको छस्? के त प्रभुमा बाँच्दैछस्? आफ्नो आफ्नो हृदयले सोच्नुहोस्, आफ्नो आफ्नो आत्माले सोच्नुहोस्। यतिखेर तपाईँको र मेरो प्रार्थना गरेर के तपाईँको र मेरो आत्मा बाँचेको छ? तपाईँ र म चाहिँ जिउँदैछौँ। हामी कतिजना जिउँदैछौँ यहाँनिर? सास चलिरहेको छ नि हाम्रो? चलिरहेको छ है? सास चले थाहा नपाउनेले चाहिँ नाडी छाम्नुहोस् यहाँनिर। तपाईँको र मेरो चाहिँ सास चलेको छ कि छैन भनेर हाम्रो नाडीहरूलाई छाम्ने बेला आएको छ। बुझ्दै हुनुहुन्छ? जब हामी चाहिँ प्रार्थना गर्छौँ, अहिले म राति 12 बजे जहिले पनि म प्रार्थना गर्ने गर्छु, एक हप्ता एक घन्टा उठेर, किनभने मलाई लाग्यो प्रभु मैले चाहिँ अब प्रार्थना गर्नुपर्छ। अनि अस्ति मैले एउटा वचन सुन्दै थिएँ, आजको विश्वासीहरू चाहिँ आफै त बाँचेको छैन, अरूलाई के बचाउनु। अनि मैले त्यो के भनेको होला भनेर यसो सोचेँ। मैले त्यो मानिसले, त्यो पास्टरले भनेको कुरालाई एकदम गहिरेर सोचेँ। अनि त्यहाँनिर चाहिँ के भनेको भन्दाखेरि आज विश्वासीहरू चर्च त आउँछन्, तर परमेश्वरलाई चाहिँ पिठ्यौँ फर्काउने। परमप्रभुको वचनले भनेको छ, तिमीहरू मतिर फर्क, अनि के गर्नेछु म पनि तिमीहरूतिर फर्कनेछु। तपाईँ र म कतै न चर्च त आउने अनि परमेश्वरलाई पिठ्यौँ फर्काउने व्यक्ति त भएका छैनौँ कि? त्यस्ता भएको छ भने हामी आफैले आफैलाई सोच्नुपर्छ, सोध्नुपर्छ। परमप्रभुको पुस्तकले भनेको छ परमप्रभुको आगमन चाहिँ नजिकै छ। जब हामी चाहिँ प्रार्थनाको हतियारलाई चलाउँछौँ, जब हाम्रो प्रार्थनाको हतियार चाहिँ हामी उद्याउँछौँ नि, त्यो प्रार्थनाले चाहिँ जहाँ भनेर हामीले काट्छौँ नि त्यहाँनिर काटिन्छ।
Yes, hallelujah.
जहाँनिर हामीले एउटा काट्न पर्ने कुराहरूलाई हामीले हतियार चलाउँछौँ भने त्यहाँनिर छुमाल्ने कुराहरू चाहिँ छुमालिन्छ हाम्रो जीवनमा। फ्याल्न पर्ने कुराहरू चाहिँ फ्यालिन्छ। जब हामी प्रार्थना गर्दैनौँ, हे यस्तै त हो नि, शनिबार हिजो पनि गएको त हो नि, अस्ति पनि आएको त हो नि, त्यही भजन गाएको त हो नि, त्यही कोरस गाएको त हो नि, हो। हुन त त्यही एउटै भजन र एउटै कोरस गाएको हो, तर परमप्रभुको वचनले भनेको छ हरेक दिन चाहिँ उहाँमा के हुँदछ? नयाँ हुँदछ। त्यही वचनद्वारा कहिले कस्तो खालको प्रकाशबाट परमेश्वरले चलाउनुहुन्छ, कहिले कस्तो खालको प्रकाशद्वारा परमेश्वरले चलाउनुहुन्छ है। तब हिजकियाले आफ्नो मुख भित्तातिर फर्काएर परमप्रभुसित यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, म तपाईँको सामुन्ने म कस्तो विश्वासयोग्य भई सारा हृदयको भक्ति साथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यही गरेको छु, त्यसको सम्झना होस्। अनि हिजकिया धुरु धुरु रोए। त्यहाँनिर चाहिँ हिजकिया चाहिँ कुनै मानिसको अगाडि गएर रोएको छैन, उसको बुवाको काखमा गएर चाहिँ हिजकिया रोएको छैन, उसको आमाको काखमा गएर ऊ चाहिँ रोएको छैन, ऊ चाहिँ सिधै परमप्रभुको उपस्थितिमा गएर चाहिँ त्यहाँनिर चाहिँ हिजकिया रोएका छन्।
Yes, hallelujah.
आज विश्वासी जनहरू हामी पनि परमेश्वरको उपस्थितिमा जानु आवश्यकता छ, हैन? हामी कतिजना परमप्रभुको उपस्थितिमा जब जान्छौँ नि, अनि परमेश्वरले चाहिँ हामीलाई हाम्रो गल्ती कहाँनिर हो परमेश्वरले हामीलाई देखाउनुहुन्छ है। जब हामीले यति कसैले यहाँ अगाडिबाट वचन बोल्यो भने ओहो यसले त आज मलाई घोचेर भन्यो, मलाई दुखाएर पास्टरबाले भन्दै हुनुहुन्थ्यो, जिउँदो मानिसलाई चाहिँ घोच्छ, जिउँदो मानिसलाई नै हो दुख्ने चाहिँ, मरेको लासलाई चाहिँ मान्छेले घोची घोची पोल्छन् तर दुख्छ? दुख्दैन नि, जिउँदै मानिसलाई हो दुख्ने। अनि हामीले त्यो दिनमा चाहिँ परमेश्वरसँग हामी यस्तो भक्ति साथ जब हिजकिया राजा चाहिँ यहाँ दिनेर मर्दै गर्दाखेरि ढुक्क भएर परमप्रभुसित चाहिँ परमप्रभुको उपस्थितिमा उसले भन्दैछ हिजकिया राजाले चाहिँ होइन, हे परमप्रभु तपाईँको सामुन्ने म कस्तो विश्वासयोग्य भएर सारा हृदयको भक्ति साथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यही गरेको छु, त्यसको सम्झना होस्। अनि हिजकिया राजा धुरु धुरु रोए। आज हामीले पनि भन्न सक्नुपर्छ प्रभुले त्यो दिनमा हामीले कस्तो जीवन जिउँदैछौँ, के परमेश्वरले भने जस्तै जीवन हामीले जिउँदैछौँ? जब हामीले परमेश्वरले भने जस्तै जीवन जिउँदैछौँ भने चाहिँ त्यो दिनमा हामीले परमप्रभुसँग हामी ढुक्कसँग हाम्रो छाती खुलाएर भन्न सक्छौँ, प्रभु मैले यस्तो गरेको थिएँ नि त तपाईँको त्यो दिनमा, तपाईँले त्यो चाहिँ बिर्सनुभयो। उनले चाहिँ यहाँनिर ढुक्क भएर भनेका छन्। यदि हामीले हिँड्दै गरेको पाइलाहरूमा प्रत्येक पाइला पाइलामा हामीले सोच्नुपर्छ, हरेक कदम उठाउनुभन्दा अगाडि हामीले 10 चोटि सोच्नुपर्छ। विश्वासी जीवनमा गाह्रो छ होइन, साँघुरो बाटोमा हिँड्नलाई। अनि त्यो बेलामा चाहिँ हामीले प्रार्थनाको हतियारले हामीले चाहिँ उदाउनुपर्छ, चलाउनुपर्छ। तब परमप्रभुको वचन यशायाह कहाँ यसो भनेर आयो, गएर हिजकियालाई भन्। कसलाई? हिजकियालाई। उन चाहिँ भित्रतिर फर्केर उन चाहिँ परमप्रभुको उपस्थितिमा रुँदै थिए। अनि त्यहाँनिर चाहिँ जब उन चाहिँ रुँदै थिए, परमप्रभुले चाहिँ त्यो हिजकियालाई देख्नुभयो, त्यो हिजकियाको आँसुलाई देख्नुभयो, उसले हृदयबाट गर्दै गरेको पुकारलाई चाहिँ परमेश्वरले सुन्नुभयो।
Yes, hallelujah.
अनि यहाँनिर चाहिँ जब उन चाहिँ बाहिर पुग्दा नपुग्दा चाहिँ परमप्रभुको आवाज चाहिँ फेरि त्यही अगमवक्ता भाटामा पुगिसक्यो त्यो आवाज चाहिँ। अनि जब उनले चाहिँ यशायाह कहाँ यसो भनेर आयो, गएर हिजकियालाई भन्, अघि त मर्दैछस् भनेको त्यही के हो? यशायाह हो। अनि जब उन चाहिँ जाँदैछन् त्यहाँनिर चाहिँ जाँदै गर्दा चाहिँ परमप्रभुले चाहिँ त्यहाँनिर फेरि बोलिसक्नुभयो। त्यहाँनिर त्यो हिजकिया राजाको आँसुले चाहिँ परमेश्वरलाई देख्नुभयो। अनि उनले चाहिँ फेरि उन चाहिँ त्यहाँनिर अब त मर्दैछस् भन्नलाई होइन, खुसीको सुसमाचार सुनाउनलाई, खुसीको कुरा भन्नको लागि चाहिँ हिजकिया भाटामा चाहिँ को जाँदै हुनुहुन्छ? यशायाह जाँदै हुनुहुन्छ। गएर हिजकियालाई भन्, तेरा पिता दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र मैले तेरो आँसुलाई देखेँ, म तेरो आयुहरू अरू 15 वर्ष बढाइदिनेछु,
Yes, hallelujah.
Amen.
म तँलाई यस सहरलाई अश्शूरका राजाको हातबाट छुटकारा दिनेछु, म यस सहरको रक्षा गर्नेछु।
Amen.
Yes, hallelujah.
Hallelujah.
हालेलुया। एउटा धर्मी मानिसले जब प्रार्थनाको हतियारलाई चलाउँछ नि, यहाँनिर चाहिँ उसको जीवन मात्र सुरक्षित भएको छैन। यो वचन हामी हेर्छौँ भने उसको देश पनि त्यहाँनिर सुरक्षा गर्नेछु भनेर परमप्रभुले भन्नुभयो।
Yes.
आजको अनि हामी नयाँ युगको हामी विश्वासीहरू हामी कस्तो छौँ कि हामीले प्रार्थनाको हतियारलाई जब हामीले एकदमै कडा रूपले एकदम बलियोसँग समात्नुहोस् प्रार्थनाको हतियारलाई। हामीले प्रार्थनाको हतियार चाहिँ एकदम बलियोसँग हाम्रो हातबाट फुत्केर जानु दिनु हुँदैन। जब हाम्रो हातबाट चाहिँ प्रार्थनाको हतियारहरू फुत्केर जान्छ नि, त्यतिखेर चाहिँ हामी सुरक्षित हुँदैनौँ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, प्रार्थना गर्नु भनेको चाहिँ के हो? परमप्रभुसँग कुराकानी गर्नु हो भनेर बाइबलको पुस्तकमा लेखेको छ, हैन? आज परमप्रभुको जनहरू तपाईँहरू पुरा हामी कसरी जिउँदैछौँ? जब हामी परमेश्वरसँग प्रार्थनाको हतियार एकदमै बलियो गरेर समाएर त्यो प्रार्थनाको हतियार हामी चलाउने छौँ भनेदेखि चाहिँ हामी आफै मात्र होइन, हाम्रो देश पनि सुरक्षित हुने रहेछ नि त। मैले भनेको होइन, यो परमप्रभुको वचनले भनेको। परमप्रभुको वचन आफैले बोल्नु भएको, मैले बोलेको होइन। सुन्दै हुनुहुन्छ नि होइन? परमप्रभु बोल्दै हुनुहुन्छ यतिखेर। अनि जब हामी चाहिँ सुरक्षित हुनको लागि चाहिँ, हाम्रो देश सुरक्षित हुनको लागि चाहिँ, हाम्रो देश आनन्दितमय हुनको लागि चाहिँ उहाँको सुरक्षा चाहिँदो रहेछ। जब हामीले सुरक्षा चाहिँदो रहेछ भने चाहिँ हामीले प्रार्थनाको हतियारलाई पनि चलाउनु पर्दो रहेछ। त्यहाँनिर चाहिँ अझ 15 वर्षसम्म बाँचेर चाहिँ हिजकिया राजा चाहिँ एउटा मरेका छन्, हैन? आज हाम्रो देशले छुटकारा पाउनु परेको छ। आज हाम्रो देश विभिन्न प्रकारको बाधा बन्धनमा जेलिराखेको छ। अनि आज जब तपाईँ र म जस्तै आज हामी कयौँ छन्, हामी विश्वासी जनहरू हामी छौँ। अनि जब हामीले प्रार्थनाको हतियारलाई हामी राम्रोसँग चलायौँ भने, होइन, हामीले दिनका दिन उद्याउने कामहरू हामी गऱ्यौँ भने चाहिँ अवश्य पनि हाम्रो देश चाहिँ छुटकारा पाउनेछ। हामी मत्ती 7 अध्यायको हामी 7 हेर्नेछौँ। अनि यहाँनिर चाहिँ शीर्षकमा भनेको छ प्रार्थनाको निम्ति प्रोत्साहन भनेर लेखिएको छ। कसैले पाउनु भएको छ भने हामी 7बाट हामी 11सम्म पढ्नेछौँ, पढिदिन सक्नुहुनेछ।
मत्ती 7 अध्यायको
हजुर,
माग त तिमीलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति उघारिनेछ।
5
किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ। तिमीहरूमध्ये कुन मानिस होला जसले छोराछोरीलाई रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीलाई असल चिज दिन जान्छौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ।
हामी सबैजना हामी हाम्रो छोराछोरीलाई कति धेरै प्रेम गर्छौँ, माया गर्छौँ। हामी हाम्रो छोराछोरीलाई गर्छौँ नि, हाम्रो छोराछोरीलाई यति धेरै माया लाग्छ, होइन? एकैछिन हामीबाट टाढो गयो भने पनि हामीलाई छटपटी हुन्छ, कहिले आउला कहिले आउला, कहाँ गयो, के गर्यो, कसो गर्यो, हामीलाई पिर हुन्छ। अनि यहाँनिर चाहिँ मत्ती 7:7 अध्यायमा यसरी लेखेको छ, प्रार्थनाको निम्ति प्रोत्साहन। अनि यो पुस्तकले पनि यही बताउँदछ, आज हामीले प्रार्थना गर्नुपर्छ। अनि यहाँनिर चाहिँ यसरी लेखेको छ, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति ढोका उघारिनेछ। आज हामीले के माग्ने परमेश्वरसँग? हामीले यस्तो कुरा माग्नुपर्छ। आज हामीले प्रार्थनाको शक्तिले हामीले परमेश्वरसँग माग्नुपर्छ। जब हामीले परमेश्वरसँग प्रार्थना गर्ने शक्तिले माग्छौँ भने सबै कुरा आफै आफ मिल्दै आउँछ, होइन? हामीले धेरै प्रार्थना गर्नुपर्छ। अनि यहाँनिर भनेको छ, जसले चाहिँ खोज्छ नि त्यसले पाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति चाहिँ उघारिनेछ, होइन?
Yes, hallelujah. Yes, hallelujah.
जसले खोज्छ त्यसले चाहिँ भेटाउँछ भनेर लेखेको छ। जब हामीले परमेश्वरसँग खुरन्दार गरेर प्रभु मलाई चाहिँ प्रार्थना गर्ने शक्ति दिनुहोस् भनेर जब हामी प्रार्थना गर्नको लागि त्यो शक्ति माग्छौँ भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई यस्तो लाग्छ कहिलेकाहीँ, प्रभु जति प्रार्थना गरे पनि कहिले पनि थाकिँदैन, त्यस्तो भएको छ।
Yes, hallelujah.
जब हामी प्रार्थना गर्छौँ झन् आउँछ झन् आउँछ, जति प्रार्थना गर्यो झन् आउँछ, त्यो चाहिँ परमेश्वरबाट बोलाउ, परमेश्वरले दिनुभएको शक्ति हो। जब अरूहरूले चाहिँ प्रार्थना गर्छ भने कतै डर लाग्यो जस्तो कतिजनाले भन्नुहुन्छ, होइन, केही भएको जस्तो। जब हामीले परमेश्वरसँग त्यो शक्तिसहित प्रार्थना गऱ्यौँ भने चाहिँ हामीलाई त्यस्तो केही कुराले पनि हामीलाई छुँदैन, होइन?
Yes, hallelujah.
परमप्रभुको सुरक्षाको घेराभित्र चाहिँ परमेश्वरले हामीलाई राख्नुहुन्छ, होइन? अनि यहाँ तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसलाई साँप देला? परमेश्वर चाहिँ हामीलाई त्यस्तो खराब चिज दिनको लागि परमेश्वरले हामीलाई बनाउनु भएको होइन। हामीले जे कुरा सोचेर परमेश्वरसँग माग्छौँ नि त्यही कुरा परमेश्वरले दिनुहुन्छ।
Yes, hallelujah.
आज के माग्दै हुनुहुन्छ विश्वासी जनहरू परमेश्वरसँग? आज हामीले त्यो प्रार्थना गर्ने शक्ति चाहिँ हामीले परमेश्वरसँग माग्नुपर्छ है। जब हामी प्रार्थना गर्ने शक्ति माग्छौँ भने चाहिँ परमेश्वर हामीलाई दिनुहुन्छ। यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। के भनेको छ? असल चिज। परमेश्वर चाहिँ हामीलाई असल चिज दिन चाहनुहुन्छ, खराब चिज होइन, जसले तपाईँले र मलाई नष्ट गर्ने चिज परमेश्वरले कहिले पनि तपाईँलाई दिँदैन।
Yes, hallelujah.
परमेश्वर चाहिँ हामीलाई एकदमै हाम्रो जीवनमा लाभदायक हुने असल चिजहरू दिनुहुन्छ। के त्यो चिज पाउन तपाईँ तयार हुनुहुन्छ?
Amen.
के तपाईँ रेडी हुनुहुन्छ?
Amen.
प्रार्थनाको हतियार चलाउनुको लागि तपाईँ रेडी हुनुहुन्छ?
Amen.
आज हामी प्रार्थनाको हतियारलाई चलाउनुको लागि हामी तयार हुनुपर्छ। मेरो गुरु, मेरो पास्टर आमा, मेरो शोभा श्रेष्ठ हुनुहुन्छ। उहाँले मलाई एउटै भनेको कुरा धेरै याद आउँछ मलाई, छ प्रार्थना छ शक्ति, छैन प्रार्थना छैन शक्ति। प्रार्थनामा त धेरै ठुलो शक्ति छ प्रियहरू। आज हामीले यो कुरा विचार गर्नुपर्छ। जब हामी प्रार्थना गरेर हामी जुनसुकै काममा हात हाल्छौँ भने त्यहाँनिर सफल हुन्छ।
Yes, hallelujah.
जब हामी बिना प्रार्थना हामी त्यसमा हात हाल्छौँ भने चाहिँ असफल हुन्छ कतिवटा कुरा। अनि म सानै थिएँ, अनि म 12-13 वर्षको उमेरमा जब मेरो मम्मी चाहिँ एउटा झ्यालो यस्तो फुत्केर आएर टाउकोमा लागेको न्युमा चाहिँ मेरो मम्मीको टाउकोमा चाहिँ पानी र पिप जमेछ। सुन्नुहोस् है, पानी र पिप जमेछ। अनि मेरो मम्मी चाहिँ, मेरो बहिनीहरू सानो सानो थिए, अनि मेरो मम्मीले चाहिँ त्यो एकदमै रोइरहने। मेरो मम्मी चाहिँ अब हस्पिटल गयो भनेदेखि चाहिँ तिम्रो त फोक्सो सुन्निएको छ, यो गाउँै बेचे पनि पुग्दैन भनेर लगाइदिने रहेछन्। पहिले पहिले के भनेर लगाइदिने रहेछन्। अनि मेरो मम्मी यति साह्रो विचलित भएर मेरो मम्मी रोएको रोइ गरिरहनुहुन्थ्यो। अनि म पनि धेरै नराम्रोसँग टुटेँ त्यतिखेर। अनि मम्मीलाई अनि परमेश्वर बोल्नुभयो, मेरो दिपक पास्टर मेरो अङ्कल हुनुहुन्छ, उहाँसँग परमेश्वर बोल्नुभयो, भाउजू तपाईँ चाहिँ एक महिना एक हप्ता जति तपाईँ चाहिँ उपवास बसेर प्रार्थना गर्नुहोस्। अनि जब मेरो मम्मी र म चाहिँ उपवास बस्न थाल्यौँ एक हप्ता, आइतबारदेखि अर्को आइतबारसम्म उपवास बस्नुपर्ने। अनि जब उपवास बस्दै गर्दाखेरि झन् मम्मीले अर्को दिन झन् गाह्रो झन् गाह्रो झन् गाह्रो हुँदै गयो। अनि हामी दुईजना, मैले मेरो मम्मीलाई अनि उपचार गर भनेर नगर्नेमा टाउको त्यो हुन्छ नि अलिक कम हुने, टाउको दुखाइ कम हुने औषधि लिनलाई म गएँ। अनि मम्मीलाई पनि लिएर गएँ। अनि त्यतिखेर बाटो त्यो रोड खनेको बाटो थियो, हिँड्न पनि त्यस्तै अप्ठ्यारो, बल्ल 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 लिएर गएँ। अनि त्यो एकदमै जङ्गलको बाटो भएर जानुपर्ने, पहिलाको बाटो सबै बिग्रियो, अनि त्यो बाटो भएर जानुपर्ने। अनि मेरो मम्मी कम्ती पनि 50 ठाउँमा सुत्नुभयो होला त्यो नहुने भन्ने ठाउँ पुग्नको लागि। मेरो मम्मीको टाउकोमा चाहिँ एउटा 5 किलोको ढुङ्गा झुलाएको जस्तै हुन्थ्यो अरे। अनि मैले अनि त्यसपछि जब त्यो एक हप्ता पुग्नुभन्दा अघिल्लो दिन शनिबारको दिन थियो, हाम्रो मण्डलीमा चर्च थिएन। अनि मम्मी र म चाहिँ प्रार्थना गर्दै गर्दै गयौँ। अनि जब त्यो नमण्डलीको त्यो एउटा अलि माथि चाहिँ एउटा डाँडा छ, अनि त्यहाँनिर पुगेपछि चाहिँ मेरो मम्मीले बेसरी बमेट गर्नुभयो। अनि त्यो बमेटमा चाहिँ के आयो थाहा छ? त्यो टाउकामा जमेको पिप र रगत चाहिँ सबै आयो। त्यो डक्टरले पनि पत्ता लगाउन नसकेको रोग चाहिँ परमेश्वरले निको पारिदिनु भयो।
Yes, hallelujah.
परमेश्वरले चाहिँ त्यो एउटा त्यो पिप र रगत चाहिँ मैले हेर्नै सकिनँ, यस्तो डरलाग्दो गरेर मम्मीले भमेट गर्नुभयो। अनि मलाई एउटा अब मेरो मम्मी त मर्छ भन्ठाने, मैले अब मर्छ भन्ठाने। अनि जब घर आइपुगेपछि अनि जब प्रार्थना गऱ्यो फेरि पनि मलाई त हिजो अस्तिभन्दा अलिक कम भएको छ भन्नुभयो। अनि अझ भोलिपल्ट शनिबार आइतबारको दिन चाहिँ एक हप्ता पुग्ने। अनि जब मैले प्रार्थना गरेँ मम्मीको लागि, उपवास बसेर धेरै प्रार्थना गरेँ, म रोइ रोइकन प्रार्थना गरेँ मम्मीको लागि। मेरो बहिनीहरू पनि सानै थिए। अनि जब मैले प्रार्थना गरेँ त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ यस्तो तरिकाले परमेश्वरले मम्मीलाई निको पारिदिनु भयो कि जुन चाहिँ त्यो एउटा हुन्छ नि यस्तो मान्छेले थुतेर निकालेर फालेको जस्तो अनुभव चाहिँ मेरो मम्मीलाई भयो।
Yes, hallelujah.
अनि मम्मीले चाहिँ त्यहाँनिर छुटकारा पाउनुभयो। आज हामीले प्रार्थना गर्नुपर्छ अनि ऊ प्रार्थनामा चाहिँ शक्ति छ
Yes, hallelujah.
होइन। जब हामी प्रार्थना गर्छौँ भने चाहिँ हामी चाहिँ परमेश्वरको नजिक पुग्न सक्छौँ। जब हामी परमेश्वरको नजिक पुग्छौँ नि त्यतिखेर हामीले गरेको सबै कुराहरू चाहिँ परमेश्वरले सुन्नुहुन्छ है। हुन्छ, वचनलाई कसरी बुझ्नुभयो? मैले चाहिँ एकदमै छोटो वचन लिएर आएको छु, बुझ्नुभयो? ल धन्यवाद। यसमा फेरि म बहिनीलाई दिनेछु।